फुट्छ?
फुट्दैन।
ए, फुट्दैन? यो नि?
ए, त्यो त फुट्छ।
फुट्छ? फुटेन त।
होइन, त्यहाँभित्र तार हुन्छ, त्यो चुट्यो भने गयो, बोल्दैन।
कति हो र यसको?
30 रुपियाँ।
30 रुपियाँ? होइन। ए।
सुन्दैन, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। नयाँ सरप्राइजको लागि आयुष, आस पास हामी तिनजना दाजुभाइ कता र यार? ए, यता। यति बेला हामी छौँ सिधा पिङ्क सिटी वालिङमा। वालिङमा आज मनसँग मन जोड्दैछौँ चट्ट लाएर। आमा, के हो, डायमन्डको टप? ओ my God, बाबाले किनिदिएको। ल, यो सरप्राइजको प्याकेज चाहिँ बाहिरबाट पठाउनु भएको छ दिदी बहिनीले नेपालमा रहेको दिदीको लागि। हिजो हो बर्थडे, तर हिजो हामी काठमाडौँ सरप्राइज गर्दै थियौँ नि त, त्यो कारणले गर्दाखेरि बिलेटेड आज हामीले सरप्राइज दिँदैछौँ दिदीलाई मनसँग मन जोड्नको लागि। जुन सरप्राइजमा रहेको छ दिदीको लागि बाहिरबाट दिदी बहिनीले पठाउनु भएको बुद्ध विशाल बजार 7B phone जोनबाट लिएर आएको स्यामसुङ मोबाइल, त्यसपछि गएर केही क्यास अनि हाम्रो प्याकेज रहेको छ। यो दिँदाखेरिको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। हामी वालिङमा छौँ भाइ, हेर पिङ्क, पिङ्की पिङ्की पिङ्की, पुरा पिङ्क सिटी हो वालिङ चाहिँ, होइन?
तर अस्ति तपाईँहरूले मलाई झुकायो नि यो पिङ्क सिटी भनेर।
पिङ्क सिटी त हो त नि।
पिङ्क त पिङ्क, मैले चाहिँ खेल्ने पिङ्क भनेको के?
पिङ्क र पिङमा फरक हुन्छ नि यार भाइ यार, तिमी पनि यार।
होइन?
पिङ होइन नि त, पिङ्क सिटी यार।
अहिले त
पिङ्क सिटी होइन। नेपालको जुनसुकै कुनामा पुग्छौँ हामी मनसँग मन जोड्नको लागि। चट्ट लाएर तपाईँले हामीलाई खालि सम्झिनु पर्ने हुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोस्। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ तपाईँले पठाउनु भयो भने। टाइटल छ हाम्रो मनसँग मन जोड्दै भनेर। अनि मैले बार बार भन्ने नै गर्दछु भिडियोहरूमा, होइन, विदेशमा रहेको आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। याद, यो सम्झना भन्ने चिज पनि कस्तो हुन्छ, होइन, सम्झनाले मात्रै पनि कति धेरैको आँखाबाट आँसु झरेको छ हाम्रो भिडियोहरूमा, हो कि होइन पारस? सम्झनाले मात्रै है, यस्तो हुन्छ याद सम्झना भन्ने चिज, होइन। अनि यादले मानिसलाई कति भावुक बनाउँछ भन्ने कुरा थाहा पाउनको लागि हाम्रो भिडियो हेर्नुहोला। र यहाँ सरप्राइज गरिरहँदाखेरि, आज गर्न आउँदाखेरि पिङ्क सिटी वालिङमा हामीले कुन टपिकमा सरप्राइज दिन्छौँ प्र्याङ्क गरेर, होइन, कथावस्तुले कस्तो रूप लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अनि अन्तसम्म हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ झड्याङ्ग यहाँ रुने हो कि हाँस्ने हो कि, होइन, ख्यास चिनिदिने हो कि। बाबाको नाम के अरे?
ओम।
हैट, अस्ति भर्खरै अर्को भन्दै थिएँ यार।
ओम र गणेश छ कि?
हो र? ए, उसले यार यो टप किनिदिएको त उसले यार नामै सही भनिदियो अहिले त यार। ए आमा। ल, दिदीबहिनीको माया, दिदीको लागि आजको सरप्राइज भिडियोमा सिधा पिङ्क सिटीबाट अब हामी आइपुगेका छौँ। टक्क लाएर लोकेसन हेर्छौँ। अब अलि उता जानुपर्छ, होइन, त्यहाँ गएर लोकेसनमा पुगिसकेपछि आजको फिल्म देखाउँछौँ हामी तपाईँलाई मनसँग मन जोड्नको लागि। अब खुसीको आँसु हुन्छ कि हाँसो हुन्छ कि झड्याङ्ग भड्याङ्ग के हुन्छ हामीलाई पनि थाहा छैन, तर झड्याङ्ग भड्याङ्ग अथवा खुसीको माहौल दिने प्रयास चाहिँ हामी गर्छौँ नै। आज अब सिधा वालिङबाट हामी तपाईँलाई देखाउँदैछौँ यो भिडियो। अब सरर जान्छौँ हामी वालिङ बजारतिर। ल, पिङ्क सिटी वालिङ बजार आइपुग्यौँ हामी चाहिँ। अनि वालिङको यो भित्री बजार चाहिँ म अहिलेसम्म छिरेको थिइनँ। योभन्दा अगाडि दुई तिनवटा हामीले वालिङमा हानिसकेका छौँ। त्यसमा पनि एकदम बवाल भएको सरप्राइज थियो हाम्रो लिजेन्ड बहिनीको, होइन, युकेबाट आमाले पठाउनु भएको सरप्राइज। अनि भाइको लागि हात माग्न आएको थिएँ नि त म त्यहाँ, होइन, त्यो सरप्राइज चाहिँ अति बवाल थियो है। अहिले तर लिजेन्ड बहिनी पनि युके पुगिसकिन् रे भन्ने खबर आएको थियो अलि पहिल्यै। यो भित्रको बजार चाहिँ फर्स्ट टाइम छिरेँ, रमाइलो लाग्यो, राम्रो लाग्यो पिङ्क सिटी वालिङ बजारमा। अब मोडमा गएर हामी मनसँग मन जोड्छौँ। दिदीबहिनीको माया दिदीको लागि।
यस्तो छ ल, सुनसान सुनसान हो कि ठिकै हो बजार होइन। अब यहाँको मुभमेन्ट्स कस्तो हुन्छ भन्ने कुरामा भर पर्छ होइन। बवालै गर्ने हो, सकेसम्म रुवाउने नै हो। ल केक लियो, केटाहरू पनि आइपुगे। अब चल्नुपर्छ मनसँग मन जोड्नको लागि। यही हो भाइ पिङ्क सिटी भनेको, बवाल छ है। म यो भित्री बजार चाहिँ फर्स्ट टाइम छिरेँ, राम्रो लाग्यो यार। ल वालिङबाट को कोले हेर्नुहुन्छ हाम्रो भिडियो यसो कमेन्ट गरिदिनु होला। तपाईँकै बजारमा आएर सुन्दर ठाउँ पिङ्क सिटीमा आएर चाहिँ आज हामी सरप्राइज गर्दैछौँ दिदीबहिनीको माया। अब दिदीको लागि सामसुङको मोबाइल, केही क्यास, अनि त्यसपछि गएर हाम्रो प्याकेज दिँदाखेरिको मुभमेन्ट्स क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। उहाँ गर्दै रुनु भयो त हुन्थ्यो, रुन्नुहुन्न होला खै है, रुन्नु होला के होला पारस?
पाउने हो,
रुवाउने हो, प्रयास हाम्रो हुन्छ, सकेसम्म त खुसीको आँसु नै दिने हो नि त हामी होइन।
जारी नै हुन्छ होइन सधैँ।
अब टक्क लाएर कल गरेर लोकेसन यताउता बुझ्नु पर्यो, अनि झ्याप्प लाएर सरप्राइज टन्याङ्ग दिनु पर्यो हामीले है। सरप्राइज दिने मान्छेलाई पनि खुसी बनाउनु छ, लिने मान्छेलाई पनि खुसी बनाउनु छ। हाम्रो काम मनसँग मन जोड्नु छ। Thank you है। हामी यहाँ रोयल स्टाफ होटल वालिङमा ठ्याक्क हामी एक नम्बर लाथ्यो, दिदीले सहयोग गर्नुभयो। अब हामी जान्छौँ, आउँछु दिदी अहिले है। यहाँ खास ठाउँमा आइपुग्यो। अब पारसले के गर्छ यार, वालिङको त बबालै थियो पहिलाको है, अब अहिलेको कस्तो हुन्छ भन्ने कुरा हो यार। भुडाम भुडुम गर्ने हो कि। बल्बहरू कस्तो कस्तो छ होला
कस्तोमा लानु हुन्छ होला?
अर्को?
योभन्दा ठुलो
हजुर होइन, सानोमै हो चाहिएको त।
सानो भनेको यही हो,
के कुकुरे हो र?
5 वाट।
यस्तो कतिको बलियो हुन्छ यो?
यो त खासै बलियो हुँदैन। के को लागि प्रयोग गर्ने? कोठालाई कि कोठालाई हो त्यो त हुन्न, कुखुराहरूलाई प्रयोग गर्ने हो।
कोठालाई त बलियो हुन्छ यो? कुखुरालाई
यो लानुभयो भने 1 वर्ष ग्यारेन्टी पनि हुन्छ, आँखालाई नि असर गर्दैन।
यो
त्यो रातो बल्छ कि
फुट्छ?
फुट्दैन?
ए फुट्दैन यो नि?
ए त्यो त फुट्छ।
फुट्छ? फुटेन त।
होइन होइन, त्यहाँभित्र तार हुन्छ, त्यो चुट्यो भने गयो, बोल्दैन।
कति हो र यसको?
30 रुपियाँ।
30 रुपियाँ? होइन, ए फुट्यो त।
त्यो त फुट्छ त।
30 त तिर्छु भनेको थियो, फुट्यो के? म छोडिदिन्छु यति त
होइन ठिक छोडिदिन्छ, मैले केही गरेन।
हो र।
यो त फुट्छ नि त, यो त सिसाको हो नि त,
यो चाहिँ कसरी फुटेन त नि?
यो प्लास्टिक हो नि त।
झ्याउ भयो नि त,
अनि केही भएन, यसलाई प्लास्टिकमा गर त।
पैसा त तिर्नु पऱ्यो नि त फेरि।
त्यो त पर्यो।
यो लो भने त पर्दैन होला नि त फेरि तिर्नलाई।
होइन यसको त तिर्नु पऱ्यो नि त हजुर, फुटालेको चिज भयो नि त्यो त।
त्यो त अनि बलियो छ कि छैन भने यसो म त छ सुने के।
छैन भन्दा भन्दै हान्नु भयो नि हजुरले। होइन
यो त लैजान्छु ल, यो त अब छोडिदिनु न त,
कहाँ त्यस्तो हुन्छ?
हुन दाइ छोडिदिनु न, यो लैजान्छु।
अब यो फुट्छ भन्दा भन्दै हजुरले नहान्नु भन्दा भन्दा फेरि हान्नु भयो नि त हजुर।
पहिला हान्दा त फुटेको थिएन के,
अँ सिसा हो, तपाईँलाई थाहा छ नि त, हेर्दा नै थाहा पाउनुपर्छ नि हजुरले।
झ्याउ भयो नि त।
होइन एउटा यो जोक भयो केही भयो भने यसलाई पैसा त दिनु पऱ्यो क्या,
ए यो पैसा लिनुहुन्न फेरि, अब जोक भयो भन्नुहुन्छ, फेरि पैसा दिनु पऱ्यो भन्नुहुन्छ, कुरै मिलेन नि त।
पैसा त दिनु पऱ्यो नि त हजुरले फुटालेको चिजलाई त।
होइन भयो, त्यसो भए अर्को ठाउँमा हेरौँ। पैसा त अब
यो 30 रुपियाँ कुरो हो, अब ठुलो कुरो होइन।
30 भनेर त भनेको नि त।
तपाईँ सोधेर हान्नु पर्थ्यो कि अन्त।
यो हानौँ।
त्यो त हान्नु।
ए यो जति हाने नि भयो। अनि यसको यो भित्रको हल्लिन्न?
त्यो एलइडी हो नि त, त्यो सिसा होइन के अरे।
यो चाहिँ खसे नि नफुट्ने भयो।
यो खसे पनि फुट्दैन, यो चाहिँ फुट्छ क्या।
भनेपछि त्यो पैसा तिर्नै पर्यो।
यो त पर्यो बाबु।
छोडिदिनु कि एउटालाई।
यस्तो के घाटा नखानु, नाफा पनि नलिनु पाइयो, घाटा त खानु भएन नि त।
त्यसो भए कति तिर्नु पर्छ नि 30मा?
25 रुपियाँ।
ए 5 रुपियाँ नाफा।
यसमा त 5 हो नाफा, होलसेलमा त 2 रुपियाँ हो।
हो र, भनेपछि तिर्नै पर्यो पैसा।
त्यसको 25 तिर्न पर्यो।
त्यसलाई चाहिँ कति?
150।
150 र
गाह्रो नमानिकन तिर्नु पर्यो।
हो र, 150 25 175 तिर्नु पर्यो।
हजुर।
150 दिन्छु ल है।
170 ल्याऊ। हजुरले पनि जानेर फुटाल्नु भएको होइन?
होइन, मैले त्यो यसो ए यहीँ छ होला। झ्याउ भयो नि त फुटालेपछि त। त्यो एउटा हो। कस्तो फुटेको त यार प्याट्टै यार।
सिसा त फुट्छ नि त, हेर्नु त यो।
उहाँले फुट्छ भनिरहनु भएको थियो त।
मैले फुट्छ भनिरहेको छु, नहान्नु।
खै एकचोटि।
सिसा हो नि त यो त। फेरि फुट्छ।
होइन।
तिर्नुहुन्छ होइन कि नहान्नु कि फुट्छ यो?
एकचोटि फेरि के ए।
ल अब ल्याउनु।
कच्चा रहेछ कि यो?
यो त कच्चा रहेछ भयो यो।
होइन, यो त कच्चै चिज हो नि त।
यो त कच्चा भयो के।
नर्मल यति हान्दा नि फुटेको तपाईँको अनि।
अनि
यो त सिसा हो कि बाबु, फुट्छ नि त।
त्यो त सिसा हो त नि, तर पनि हल्का हान्दा नि फुटेको नि त।
ल 170 कटाउनु भयो ल।
यो त फुट्ने चिजै हो, सिसै हो त।
ल ल 170 कटा।
हान्यो नि फुट्यो कि यो त।
तर हल्का हान्दा नि फुटेको नि त दिदी।
तपाईँ आफैले बुझ्नु पर्यो नि यो फुट्छ कि यो त।
बिस्तारै त्यो बाङ हाने घनले हानेको भए पो।
सिसा त अब कस्तो हुन्छ, सिसाको बलब त फुट्छ नि, पहिले यो हजुरबाहरूको पालाको बलब हो नि त, बुझ्नुभयो?
तर यो डुप्लिकेट रहेछ कि हजुर?
यो त डुप्लिकेटै हो कि कुखुरालाई परेको नि, यो त ओरिजिनल त हुँदै होइन नि त।
त्यस्तै लाग्यो। अनि अहिले त घरमा नि राख्छ त गाउँघरतिर त।
यो त कुखुरालाई मात्रै परेको हुने चिज हो, बुझ्नुभयो?
170 30 रुपियाँ फिर्ता दिनु।
फेरि मैले घाटा खाऊँ?
यत्रो व्यापार।
होइन, हजुर आएर फुटालेको चिजलाई त तिर्नु पऱ्यो नि त।
तपाईँले कच्ची तपाईँले कच्ची चिज राखेपछि त फुट्ने भयो नि त।
नहान्नु भन्दैछु, हजुरलाई नहान्नु भन्दैछु। यो त कच्चै हो कि फुट्छ भनेपछि त हान्न भएन नि त, बुझ्नुभयो?
यसरी ट्वाङ्ग गरेको थिएँ।
त्यही भएर यसरी ट्वाङ्ग गर्नुभयो, यो फुट्ने चिज हो है, यो नहान्नु है भनेपछि हजुरले हान्न मिल्थेन कि यसलाई।
ल ल 30 रुपियाँ फिर्ता दिनु नि त भइहाल्यो। घाटा लाग्यो?
घाटा त लाग्यो नि अब।
ल ल।
लागेको कुरालाई त लागेको भन्नु।
अब त लागेन होला नि।
नाफा भएन, घाटा ठिकै छ बराबर। तर हजुर जतिको मान्छेलाई नहान्नु भनेपछि हजुरले नहान्नु पर्ने।
हो यस्तै छ कि मेरो दिमाग, नहान्नु भनेपछि झन् हान्न मन लाग्छ।
त्यो यस्तो अरूको चिजमा आएर नहान्नु भनेपछि हान्न मिल्दैन। हजुरले घर
मैले आफ्नै सोचेँ नि त, आफ्नो पसल सोच्नु त राम्रो होइन र दिदी?
एकदम राम्रो।
हो कि ल भन्नु न, तपाईँको पसललाई मैले आफ्नो सोचेर आउनु त राम्रो हो नि त, होइन र?
धेरै राम्रो, हजुर आउनै पर्यो नि।
अनि ल many many happy returns of the day, belated जन्मदिनको शुभकामना।
हो, हजुरलाई welcome छ धेरै धेरै। हजुरले प्र्याङ्क गर्नुभएको छ यति बेरसम्म, thank you very much.
कस्तो कसले पठायो होला?
I don't know.
Class college कहाँ पढ्नुभएको?
बुटवल।
बुटवल पढ्दाखेरि कोही थिए?
बुटवलबाट साथीहरू त हुनुहुन्छ नि त।
केटा साथी केटी साथी?
केटी नि हुनुहुन्छ, केटा नि हुनुहुन्छ।
दाइ केटी नि हुन्छ केटा नि हुन्छ भन्नुभयो त?
हुन्छ नि त।
कसले पठायो त?
I don't know.
त्यो एउटा केटाले हो के भन्थ्यो नवीन के?
केटै भए पनि साथी नै हो नि त। केटा साथी नहुनु।
उहाँ चाहिँ को हो?
मेरो श्रीमान।
श्रीमानको अगाडि
श्रीमानको साथी हुन्न भने।
त्यही त।
साथी त हुन्छ त।
नवीन भन्ने को हो?
सत्य तथ्य हुनु पर्यो, इमान्दारी हुनु पर्यो।
नवीन भन्ने को हो?
I don't know. नवीन भन्ने?
अँ।
थाहा भएन।
फेरि अब थाहा भएन भन्नुहुन्छ।
नवीन भन्ने को भन्ने थाहा भन्नु न, ठाउँ भन्नु, ठेगाना भन्नु, अनि बल्ल पो थाहा हुन्छ मलाई।
नवीन छेत्री।
छेत्री भन्ने त I don't know.
Naveen.
नवीन राणा बरु हुनुहुन्छ मेरो भाइ आदरणीय।
नवीन राणा होइन, नवीन छेत्री हो। खड्का कि के भन्थ्यो?
खड्का त थाहा भएन है भाइ।
कल गर्छु उसलाई।
गर्नु।
गरेछु, उठाएको छु।
ल किन हो? विकास पनि थियो अरे नि, नवीन र विकास भन्थ्यो के अरे।
खै तपाईँले मिल्ने कुरा गर्नु न, हो कि जस्तो कुरा गर्नु न, नभएको कहाँ विकास कहाँ कहाँ भयो।
उठा, अहिले फोन उठाएपछि थाहा भइहाल्छ नि होइन?
त्यो त भयो। बस्नु बस्नु।
फोनै उठेन, दुईवटा बल्ब पनि फुट्यो,
अनि नफुटाल्नु भन्ने चिज फुटाल्नु
एउटा त किनियो कामै लाग्यो।
हो त। यो लर बाल्नु एक वर्ष ग्यारेन्टी हुन्छ, नबोले ल्याउनु, फुटी पनि ल्याउनु, नबोले पनि ल्याउनु।
त्यही त स्याउ पो भयो त।
अबदेखि त्यस्तो नगर्नु कि, किनकि त्यो फुट्ने चिज हो नि त। फुट्नेलाई फुट्छ भने चाहिँ तपाईँले फुटाल्न मिल्दैन कि, होइन र?
नवीन
हजुर नमस्कार, दाजु नमस्कार।
ओहो नवीन आएछ नि त, नवीन भनेको त।
Happy birthday to you.
Thank you so much. ओहो धेरै
भिडभाडमा भएर राम्रो बोल्न पनि पाइएन।
धेरै धेरै धन्यवाद छ, हाम्रो भाइहरू आउनुभयो, बहिनीलाई धन्यवाद, भाइहरूलाई धन्यवाद।
अब चाहिँ
दुईटा बल्ब फुटाले, पैसा त तिरेछु है फेरि।
उहाँले दुईवटा बल्ब फुटाल्नु भयो, पेमेन्ट गर्नुभयो।
पैसा चाहिँ तिरेछु फेरि।
हजुर
त्यही त हाँसिदिनु भयो कि। अनि
कहाँ रुने हो त नि म, हजुरहरू आउँदा त खुसी हुने हो नि, होइन?
तपाईँको लागि अब
एकदम खुसी भएँ म।
यहाँ क्यास पनि छ है, दिदीबहिनीको माया।
ओहो Thank you so much. जापानबाट रहेछ, मेरो बहिनीलाई धेरै धेरै धन्यवाद छ।
दुईवटा दिदीबहिनी होइन, तपाईँ यो पठाउने चाहिँ के, अनि अर्को बहिनी,
हामी मेरो चाहिँ बहिनी जापान, जापानै हुनुहुन्छ।
दुईजनाले हो।
पैसा नि देखाऊँ।
पैसा नि देखाउनु न ल।
Oh my God, so happy I am. किनेरै देखाऊँ कि
मेरो त्यो पैसा पनि फिर्ता दिनु अब।
कति फिर्ता दिउँ, कति 500 चाहिँ फिर्ता दिउँ।
होइन भयो, ठिक छ।
ल धेरै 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 धन्यवाद छ।
तपाईँको लागि फोन पनि छ क्या,
Oh my God, oh my God, के के लिउँ मैले?
यो पनि तपाईँको लागि हो। लिम न लिम। आया ल,
Thank you so much.
दुईवटा बल्ब फुटाएर हेर्नु त, मैले क्यास पनि दिएँ, मोबाइल पनि दिएँ।
ओहो
कस्तो लाग्यो बहिनीहरूको माया?
हजुरलाई धेरै पहिलो सर्वप्रथम नमस्कार, धन्यवाद। आइदिनु भयो, यसरी खुसी बनाइदिनु भयो, त्यसको लागि पनि फेरि अगेन धन्यवाद। बहिनीलाई पनि सर्वप्रथम धेरै धेरै बहिनीहरूलाई, दुईवटा बहिनी हुनुहुन्छ, दुईवटा ज्वाइँ दुईवटा बहिनी जापान हुनुहुन्छ, बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
यति दुःख चाहिँ गर्नु पर्थेन है। ओ my God, हेर बहिनी तिमीलाई धेरै धेरै धन्यवाद छ। यति धेरै, यति मिठो, यति ठुलो सरप्राइज त दिनु पर्थेन नि।
हजुरले हाम्रो लागि धेरै खुसी दिनुभयो, हजुरलाई पनि थोरै खुसी मात्रै हो।
व्यक्त गर्नै सक्ने ठाउँै छैन, केही पनि छैन, एकदम के हर्षित छु। धेरै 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 धन्यवाद छ। गर्मी भयो मलाई त अहिले त,
ए गर्मी पो भयो त,
बहुत गर्मी भयो, बहुत गर्मी भयो।
बहुत गर्मी भयो है,
ओहो thank you thank you thank you thank you thank you.
बहुत गर्मी भयो।
हजुर घर कहाँ?
पोखरा
ल पोखरादेखि उहाँदेखि आउनुभयो, धन्यवाद।
जन्मदिनको लाखौँ लाख शुभकामना।
हजुरलाई पनि फलोस् फुलोस्, राम्रो होस्।
बहिनीहरूलाई गाह्रो साह्रोमा सपोर्ट गर्नुभएको थियो होला र यो ऊ हो नि त होइन, गुण हो नि।
हो मेरो बहिनी भनेको मेरो प्राण हो, प्राण हो।
उहाँ दाइलाई चाहिँ थाहा दिएको थियो, त्यही भएर दाइ बोल्दै बोल्नु भएन के।
मलाई त थाहै भएन नि, सडनली भयो नि त।
होइन तपाईँलाई त कहाँ हुन्छ, तपाईँलाई त कहाँ थाहा हो नि।
हामीले त बोल्ने शब्द नै छैन, हाम्रो लागि कति दुःख सकर्ष गर्नुभयो भन्ने कुरो।
ल
Oh my God, oh my God, God, God.
बहिनीहरूको माया दिदीको लागि। ल के के हो के के।
Oh, thank you.
ल
Oh my God.
बिलेटेड शुभकामना।
Thank you very much. हजुरहरूले पनि सोचेको आँटेको ताकेको जति सोच्नु भएको छ त्यो पुरा होस्।
Thank you ल है, एकदम
एकदम धन्यवाद छ।
ल दाजुलाई पनि धेरै धेरै धन्यवाद।
Thank you बहिनी, मौका दिनुभयो होइन। वालिङमा 3-4 वटा गरिसकेँ मैले।
ए हो।
ल खुसी लाग्यो।
हजुर धेरै खुसी लाग्यो।
ल बहिनी ल,
एक कलकै फोनको भरमा हजुरले अब ठाउँमा पुगेर सरप्राइज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Oh my God, thank you है।
Thank you बहिनी, thank you.
हजुर।
ल हस्,
हस् दाजु, म यहाँ फेरि भिडभाडमा छु।
हुन्छ हुन्छ बहिनी, ल हस्।
हस्।
ल बहिनी होइन, बहिनीको माया, त्यही भएर दुःख पर्दाखेरि सहयोग गर्नुपर्छ होइन, अनि पछि फल पाइन्छ।
हो हो पाइन्छ।
हो कि नि दाइ भन्नुहोस् त?
हो।
होइन ठिक छ दाइ है, होइन एकदम।
होइन खाम खाम पसलको पनि राम्रो हालिदिनु
ल हाम्रो पशुपति इलेक्ट्रोनिक्स होइन, होलसेल वालिङमा।
होलसेल। होलसेल पसल।
ल वालिङमा तपाईँ वायरिङदेखि लिएर बिजुलीका सब सामान, नयाँ घर बनाउँदै हुनुहुन्छ भने अझै टक्क लाएर सम्झिनुहोस्।
हजुर सब एजी होल। ए इलेक्ट्रोनिक सबै।
इलेक्ट्रोनिक्स ए फ्रिज, पङ्खा, गर्मी महिना टक्क लाएर आउनु होला। जति पनि वालिङमा मेरो भिडियो हेर्नुहुन्छ, तपाईँको घरमा इलेक्ट्रोनिक्स आइटम केही चाहिन्छ भने पशुपति इलेक्ट्रोनिक्स वालिङ मोडलाई सम्झाउनु होला, मेन बाटोमै छ है। दाइलाई धेरै धेरै धन्यवाद। दाइ सालीहरूलाई के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद। ल हस्, एकदम बिलेटेड ह्याप्पी बर्थडे। हामी हिजो आउन सकेनौँ, हिजो काठमाडौँ थियौँ, काठमाडौँबाट आज आउँदा आउँदै यता आएको।
हजुर ए ल धेरै धन्यवाद।
यस्तै माया दिदी बहिनीहरूलाई गरिरहनु होला।
एकदम हजुरहरूलाई 100% हाम्रो सब फ्यामिलीबाट नै हुन्छ। त्यो कुरा ढुक्क हुनुहोस्।
हजुर
तपाईँले ताकेको आँटेको मनले सोचेको सबै कुरा तपाईँको फलोअप त्यही हिसाबले बढ्दै जाओस्।
Thank you.
मेरो भित्रैदेखिको शुभकामना हजुरहरूलाई यसरी भेट गर्न पाइरहोस्।
हजुर
जन्मदिन सबैले यसरी नै गराएर चाहिँ सबैले चाहिँ हजुरलाई निमन्त्रणा गरिदिनु होला।
हो, Thank you.
यो पनि मेरो एउटा चाहना।
हस्, एकदम खुसी लाग्यो।
फेरि अगेन तपाईँलाई देख्न पाइयोस् यहाँ वालिङमा, होइन त?
आइन्छ, आउँदाखेरि म छिर्छु अवश्य नै।
हजुर
ल पशुपति इलेक्ट्रोनिक्स। होइन होइन, मैले फुटाएको हो नि त, बिजनेसमा कडा हुनुहुँदो रहेछ,
हो।
साम भयो नि लिनुभयो,
म सहीमा सही, गलतमा गलतमा सही, त्यो कुरो चाहिँ एकदम हो।
सही हो। यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ। किन भन्दाखेरि तपाईँले पछि लिनुहुन्न भनेर मैले सुरुमै तिरेको हो कि, नत्र यत्रो गिफ्ट पाएपछि कहाँ लिनुहुन्थ्यो त नि।
गल्ती गरिन्न न गल्ती गरेकोलाई छोडिँदैन। ए हो।
त्यो भएर मैले सुरुमै तिर्नु कारण नै त्यही हो कि। हस् ल, फेरि पनि शुभकामना दाजु। ल है, खुसी लाग्यो।
हजुरको फोन नम्बर भनिदिनुहोस् फेरि।
9856020181।
मेरो म वालिङ मोड, स्याङ्जा वालिङ मोड। तपाईँको बिजुलीको सामान चाहिएमा तपाईँको TV, fridge, iron, mixer, inverter AG whole तपाईँले होलसेलमा पाउनुहुन्छ। क्वालिटीको चिज, अब रेटमा त यताउता क्वालिटीकोमा क्वालिटी नै पर्छ। त्यो कुरालाई त हजुरले मध्यनजर राख्दा अहिलेको सबैले जानिराख्नु भएको कुरा छ। तपाईँलाई केही चाहिएमा सस्तो पसल भनेर वालिङ मोडमा चिनिन्छ। त्यो कुरा हजुर ढुक्क हुनु र चाहिएको खण्डमा हजुरहरू उपस्थित भइदिनु होला।
एकदम है, वालिङमा
हजुरलाई यही भन्न चाहन्छु। यसरी मौका दिनुभयो, साह्रै खुसी लाग्यो।
एकदम
यो खुसी मैले लाइफमा बिर्सिने छैन। हाम्रो दुईवटा तिनवटा भाइहरू आउनु भएको छ, उहाँलाई पनि भित्रैदेखि नमन छ। यति भन्दै म बिदा हुन चाहन्छु।
thank you. व्यापारको स्किल सँगसँगै बोलीको स्किल पनि रहेछ तपाईँसँग। खुसी लाग्यो। ल ल, बिलेटेड ह्याप्पी बर्थडे।
हस्, thank you, thank you, हस्, thank you much.
हस् हस्, लाग्छु दाइ। हस्, Thank you.
ल भाइहरूलाई धेरै thank you.
ल हस्। वालिङ बजार आइयो अनि दिदीबहिनीको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि कुनै टाइममा होइन मजाले हेल्प गर्नुभएको, अब दुःख सुखमा होइन, त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो गुणलाई सम्झेर दिदीको बर्थडेलाई होइन अविस्मरणीय बनाउन चाहनुभएको। सो हामीले कैद गऱ्यौँ। अनि त्यो भएर गाह्रो साह्रो पर्दा आफ्नो मान्छेले आफ्नो मान्छेलाई नै हो सहयोग गर्ने होइन। अनि त्यो भएर चाहिँ हामी पनि गुण भुल्दैनौँ नि त होइन। आज अघि हामीलाई लास्टै बाथरुम चापिराखेको थियो, अनि त्यही भएर रोयल स्टाफ होटेलमा ट्याक्क दिदीले सहयोग गर्नुभएको थियो। अब हामी यहीँ आएर चाहिँ अब हामी खाजा खान्छौँ, त्यसपछि हामी लाग्छौँ ब्याक टु पोखरा। भोलि फेरि बिर्तामोड सरप्राइजको लागि जानु छ बिहानै। ल दिदीबहिनीको माया, दिदीबहिनीको लागि तपाईँलाई कस्तो लाग्यो? दुईवटा ब्लग पनि फुटाइयो, रिसाउनु भएन यार है। अनि व्यापारको स्किल चाहिँ कस्तो दामी, अनि बोल्ने कला पनि एकदम मिठो रहेछ दिदीसँग, क्या खुसी लाग्यो। ल आजको छोटो मिठो दिदीबहिनीको माया दिदीको लागि कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि पशुपति लाइट हाउस वालिङ मोड तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, लिनुहोस्, होलसेलमा रहेछ होइन। अब यस हामीलाई चाहिँ खुसी लाग्यो। दुईजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। अनि उहाँ भेनाजुलाई पनि मनबाटै धेरै धेरै धन्यवाद। र तपाईँलाई विशेष धन्यवाद, हामीलाई हेरेर साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। तपाईँलाई विशेष धन्यवाद दिँदै पिङ्क सिटी वालिङबाट आजको सरप्राइजबाट हामी छुट्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बाई बाई।